हामी पार्टीबाट होइन।
जिएनजीबाट लुजी समूहबाट।
तपाईँ सुन्नुहोस् है,
हजुर,
एकछिन सर, एकछिन।
त्यो दिनको एजेन्डा अनुसार त्यो एउटा उमेर समूह तोकेको थियो। 1997 देखि 2012 सम्म जन्मिएका जोसुकै व्यक्ति पनि, चाहे जुनसुकै राजनीतिक दलमा भए पनि त्यो दिन त्यो आन्दोलनको लागि त्यो सारा छोडेर आउन सक्छ भने त्यो जेनजी हो भन्ने एउटा चाहिँ नाराका साथ हामी त्यहाँ गएका थियौँ त्यो दिन आन्दोलनमा। अब हामी माथि चाहिँ हरेक किसिमको हमलाहरू भए होइन, घुसपेटहरू भए, ती भनेका छुट्टै कुराहरू हुन् होइन। अब किन गरे के गरे त्यो जिम्मा चाहिँ ती गर्ने व्यक्तिले लिनुपर्छ। र अर्को कुरा अब सुन्नुहोस्,
गर्ने व्यक्ति त को हो त? सुन्नु न, गर्ने व्यक्ति को हो त? हजुरहरूले
एकछिन
अब सुन्नुहोस्, जेनजीको नेतृत्वको कुरा यहाँ आउँदैछ, पक्नुहोस्।
भन्नु सक्नु पर्यो नि त, गर्ने व्यक्ति को हो?
तपाईँ विषयमा आउनुहोस् न तपाईँ।
अब सुन्नुहोस्, म विषयमा आउँदैछु, सुन्नुहोस् है। यो भनेको तातै खाउँ जली मरौँ जस्तो कन्डिसन भइरहेछ अहिले, सुन्नुहोस् है। किनभने आन्दोलन तपाईँको चाहिँ नि एक किसिमले एउटा सङ्कटकालीन अवस्थामा बहुत राष्ट्रको लागि घाटाको कुरा हो होइन, त्यो बिग्रियो।
त्यो त बिग्रियो त। अब भोलि तपाईँले भन्नुभयो कर घटाएर लिएर आउँछु, कसरी घटाउन सक्नुहुन्छ?
त्यो
न्यु त जेनजीको भयो नि त।
एकछिन, यहाँ सुन्नु न, सुन्नु।
न्यु यसो सुन्नुहोस्, जेनजीको एउटा शान्तिपूर्ण आन्दोलन चलिरहेको अवस्थामा बाहिरी अराजक तत्त्वहरू हाबी भएर अनि
गलत फाइदा उठाए।
छिर्छ, त्यो त छिर्छ भन्ने थाहा छ।
त उनीहरूले चाहिँ नि गलत फाइदा उठाएर अनि चाहिँ नि उनीहरूले चाहिँ नि सारा सामाजिक संरचनादेखि लिएर अनि जनतालाई राष्ट्रलाई यत्रो क्षति पुर्याउने काम उनीहरूले गर्ने, अनि त्यो चाहिँ हामीले दोष चाहिँ कुनै पनि हालतमा लिनेवाला छैनौँ। यो दोष जेनजी समूहले लिँदैन,
होइन, एउटा कुरो सर, एकछिन
जेएनजी लिँदैन, त्यसो भए
जेनजीले लिँदैन, लिँदैन,
अहिलेसम्ममा हजुरहरूको
ल यता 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 यता
लिँदैन।
निष्पक्ष रूपमा तपाईँहरूले यो पार्टीबाट यसरी हामी यसलाई देशलाई अगाडि बढाउँछौँ भनेर किन आउन सक्नु भएन युवाहरू?
पार्टीबाट होइन, जेएनजी समूहबाट, जेएनजी समूहबाट।
जिएनजी समूहबाट किन आउन
ल
अब
सक्नु भएन?
ल यता,
हो, यो
हो, अब सुन्नुहोस्,
यो जायज प्रश्न, यो जायज प्रश्न हो।
चाहिँ किन आउन सक्नु भएन?
ल
3-4 दिन भइसक्यो खाली भयो।
अब सुन्नुहोस्,
किन आउनु भएन?
एकछिन एकछिन प्रश्न आइसक्यो त,
पार्टीगतबाट होइन, जिएनजी समूहबाट हजुरहरू किन आउन सक्नु भएन?
होइन प्रश्न आइसक्यो त्यता। ल उहाँले जवाब दिनुहुन्छ, उहाँले बुझिसक्नुभयो।
तपाईँको प्रश्न जायज हो है। तपाईँ सुन्नुहोस्, तपाईँको प्रश्न मैले बुझिसकेँ, एकदम जायज र सान्दर्भिक प्रश्न हो।
अब जवाब दिनुहोस्।
र अर्को कुरा।